नमस्कार सम्पूर्णमा, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुदवार च्यानलमा। र हजुरहरूलाई 32औ नेपाली भाषा दिवसको धेरै धेरै शुभकामना छ। र आज चाहिँ म नेपाली ड्रेसमा ढाका साडीमा रेडी भइसकेको छु स्कुल जानुलाई। आज हाम्रो स्कुलमा प्रोग्राम छ र तपाईँहरूलाई म देखाउँदैछु आज हाम्रो नेपाली भाषा दिवस कसरी मनाइन्छ भनेर। श्रृङ्गार हुँदैछ। अलिसा मिस हेरिदिइहाल्नुहोस् ब्युटी क्विनलाई। यता हेर्नु त परिसा मिस। अरूहरूलाई चाहिँ म देखाउन चाहदिनँ अहिले होइन, लुगा लाउँदैछ। रेडी भइसक्नेहरूलाई चाहिँ, लगभग रेडी भइसक्नेहरूलाई चाहिँ म देखाउँदैछु यहाँ मेरो क्यामेरामा। यहाँ चाहिँ फोटोसुट हुँदैछ बाई हाम्रो लाकी मिस। हेर्नुहोस्, यस्तो कष्ट गरेर फोटो खिच्नुपर्छ। निस्किसकेको छ स्कुलको लागि, ढिलो भइसक्यो हो। उफ, गरम छ। हामी चाहिँ कुद्दैछौँ स्पिड स्पिड है। अनिसा मिस ढिलो भयो है। आज त खलास। स्कुल पनि आइपुगेँ। यहाँ सबै स्टुडेन्टहरू चाहिँ आज ट्रेडिसनल अटायरमा छ। यहाँ हाम्रो कुसा मिस होइन। Good morning, good morning, hello hello hello. हाम्रो केटाकेटीहरू चाहिँ यहाँ छ। Anshuman, say hi. Yes. No. Good morning. आज के हो?
नेपाली भाषा मान्यता दिवस।
हाम्रो नेपाली भाषाले कहिले मान्यता पाएको
14 August 1992।
हो? 1922 हो कि 1992 हो?
1992।
Yes, right. उनीहरू रेडी भइरहेको छ। प्रोग्राम सुरु हुन आँटेको छ। से हाई, नमस्ते भनिदिनु। हामी चाहिँ गरममा है छाता मुनि बसिरहेको छौँ। हाम्रो प्रोग्राम सुरु भइसकेको छ।
आजको दिनाङ्क 20 अगस्त 2024 मङ्गलबार। सर्वप्रथम यस विद्यालयकी प्रधान अध्यापिका महोदयाको अनुमति लिँदै म यहाँहरू सम्पूर्णलाई आजको दिन 1992 अगस्त 20 भारतका अन्य भाषाझैँ नेपाली भाषाले पनि मानक भाषाको अब ग्रुप सङको लागि जाँदैछ स्टुडेन्टहरू। गाना चाहिँ ओपनिङ सङ चाहिँ सुरु भइसकेको छ।
शर्मा कक्षा 6बाट हजुरहरूको अघि छोटो नेपाली भाषाको इतिहासको बारेमा भन्न गइरहेको छु। नेपाली भाषाको इतिहास। विक्रम सन्धि 1991मा नेपाली साहित्य सम्मेलनको स्थापना भएपछि सरकारी कामकाजमा नेपाली भाषाको प्रयोगको माग सुरु भएको थियो। 8 जनवरी 1927मा नेपाली भाषालाई बङ्गाल प्रदेशको आधिकारिक भाषाको रूपमा मान्यता दिने अर्को आधिकारिक राजपत्र।
डान्स चाहिँ सुरु भइसकेको छ अहिले। क्लास 6 7को स्टुडेन्टहरूले।
संस्कृतमा मात्र बोलिन्थ्यो, पढिन्थ्यो। समय अनुकूल।
सुहिना राईलाई निम्त्याउन चाहन्छु।
नमस्कार सम्पूर्णमा, म सुहिना राई, पाँचौँ कक्षाको एउटा कविता लिएर हजुरहरूको समक्ष उपस्थित भइरहेको छु। र मेरो कविताको शीर्षक छ त्यो दिन आयो। त्यो दिन आयो जब नेपाली भाषाले आफ्नै मान्यता पायो, नेपाली भाषीहरूको मनमा उज्यालो ल्यायो। जब त्यो दिन आयो, त्यो दिन पनि आयो जब अङ्ग्रेजीले सबैको मनमा जग्गा बनायो, नेपाली बोल्न हरायो जब त्यो दिन आयो। हामीले अझै पनि नेपाली भाषा बोल्न र लेख्न सिकेनौँ भने त्यो दिन पनि आउँछ जब नेपाली भाषा हराउँछ, अङ्ग्रेजी भाषाले ठुलो मान्यता पाउँछ, त्यो दिन पनि आउँछ। अहिले नेपाली भाषामा लेखिएका किताबहरू हराए, अङ्ग्रेजीका किताबहरूले ठुलो जग्गा बनाए। नेपाली पुस्तकहरू हराए अनि बिस्तारै अङ्ग्रेजी पुस्तकहरू आए। अनि कुन्यौँ चोलो हराए, जिन्स प्यान्ट आए। दौरा सुरुवाल कहाँ कुनामा हराए र स्कर्ट र प्यान्ट आए। तर हामीले कोसिस गर्यौँ भने त्यो दिन पनि आउँछ जब नेपाली भाषाले प्रष्ट गरी मान्यता पाउँछ अनि फेरि नेपाली भाषीहरूको मनमा उज्यालो ल्याउँछ। जब त्यो दिन आउँछ, जब त्यो दिन आउँछ। धन्यवाद। मनोरञ्जन प्रदान गर्नका निम्ति हाम्रा कक्षा 1 र 2 का ससाना बहिनीहरू आफ्नो सुन्दर नृत्य लिएर हजुरहरू समक्ष आइरहेका छन्।
हाम्रो क्लास 2 को नानीहरूको डान्स।
दिवसको उपलक्ष्यमा राष्ट्रिय शब्द ल्याएको छु।
असीम राजले भन्दैछ अहिले चाहिँ।
उपस्थित भाषा प्रेमीप्रति शुभकामना प्रकट म गर्दछु, शुभकामना प्रकट म गर्दछु। प्रतिज्ञा गर्दछु साँचो हामी भाषालाई जोगाउनेछौँ भनी। भाषा मान्यता दिवसमा मात्र नभई प्रत्येक दिन प्रयोग।
ग्रुप डान्स बोइज एन्ड गर्ल्सको।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा बुनेको सुर्के थैली खै।
किन परी चपला अबलाहरू एक सुरमा, धुन केसरीको फुल दुई शिरमा, वीर
टी ब्रेक भइरहेछ हो। टी ब्रेक, यो टी ब्रेक हो, टी ब्रेक हेरिसक्नु भएको छ तपाईँहरूले। सबैजना चिया र बिस्किटको मजा लिँदैछ हो। गरममा तातो तातो चिया। अनिसा मिस, गरममा चिया खाँदा कस्तो हुँदैछ? कस्तो महसुस हुँदैछ?
मजा आउँदैछ, एकदम टाइट भइरहेको थियो, तर हामी चिया खाएर के भयो,
राम्रो भयो।
उसलाई सोधिरहेको है उल्टा।
सुन्दर नृत्य प्रस्तुत गरेर देखाइदिनु हुनेले उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई एकदम स्वागत मञ्चमा। हजुरहरू आएर आफ्नो सुन्दर नृत्य प्रस्तुत गरिदिएर सबैजनालाई हर्षोल्लास तुल्याइदिनु होला। धन्यवाद।
यसरी चाहिँ आउँदैछ। यसरी डान्स सुरु भयो। भाइ, क्लास 8को भाइले गीत गाउन आँटेको छ, एनर्जेटिक सङ। यो मन त मेरो नेपाली हो, जसुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले, जति व्यथाहरू सहेर, जति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै।
नमस्कार। सबैजनालाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। हामी सम्पूर्ण नेपाली भाषी, भारतीय सम्पूर्ण नेपाली भाषीको निम्ति चाहिँ आजको दिन चाहिँ अत्यन्त, हामीले आजको दिनलाई चाहिँ अत्यन्त गर्व महसुस गर्नुपर्छ, किनभने आज हामी यसरी स्वतन्त्र रूपमा आफ्नो भाषाको प्रयोग गरेर विभिन्न प्रकारको कार्यहरू गर्न सकिरहेको चाहिँ आजकै दिनको उपज हो। किनभने भारतको संविधानमा यदि हाम्रो भाषा अन्तर्भुक्त नभएको भए आज हामी हाम्रो यो भाषा त हराइसकेको हुन्थ्यो होला। हामी प्रत्येक कुराहरू अहिले अरू भाषामा, भारतकै अरू कविता यस प्रकार छ। भाषाको गहिरो गुफाबाट। मेरी आमाको पाठेघर मेरो पहिलो स्कुल, मेरी आमाको पाठेघर मेरो पहिलो स्कुल, त्यही नै मेरो अवचेतनले आमाको नाम सुनेर अलङ्कार भन्यो। हो, त्यही भाषाको गहिरो गुफाबाट।
आजको विषय थियो। हामीले यस प्रकारले आफ्नै पाठशालाको प्राङ्गणमा पहिलो पटक सम्पन्न गर्न सफल भयौँ। यसरी नै आउने सालहरूमा अझ सुन्दर ढङ्गमा धेरै धेरै तयारीका साथ मनाइने आशाका साथ आजको कार्यक्रम सम्पूर्ण सहभागीवर्गलाई धन्यवाद भन्दै कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय भारत, जय नेपाली भाषा।
हाम्रो प्रोग्राम चाहिँ सकिसकेको छ, अब लन्चहरू गर्नुपर्छ।
प्रोग्राम सर्ट थियो तर राम्रो थियो।
छोटो थियो तर राम्रो थियो। हामीले दुई दिनमै मतलब दुई दिनमा हामीले तयारी गरेको यो प्रोग्राम चाहिँ हो। हाम्रो छोटो थियो, 2 घन्टाको मात्रै थियो। हामी त्यस्तो राम्रो तयारी त गर्नु सकेनौँ, तर पनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। अनि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरिदिनुहोस्।
माया गरिदिनुहोस्, मेरोबाट पनि उसलाई माया दिनुहोस्, माया सेयर सबैजनाले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो उपासना मिसको च्यानललाई चाहिँ।
माया सबैकोबाट तपाईँहरूको साथ सपोर्टको जरुरत छ मलाई।
तपाईँहरूको धेरै मायाको जरुरत छ।
धेरै धेरै माया चाहिएको छ मलाई। मेरो च्यानल खोलेको पनि हिजो 1 वर्ष भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई एकदम माया गरिदिनु भएकोमा। अझै पनि आउँदो दिनहरूमा यसरी नै माया दिनुहोस्। बाई।